17-year-old Sudip Thapa from Sindhuli, Nepal is a victim of bone cancer, osteosarcoma. Since his family alone cannot handle the expenses of treatment, this is an appeal to anyone who can help Sudip in any ways possible. For more information, check the video about the condition of patient and some words from the doctor. Make a donation, make a difference. Thank you.
भाइ, तिम्रो नाम?
मेरो नाम सुदीप थापा हो।
घर कहाँ हो?
घर मेरो सिन्धुली।
अनि के भयो तिमीलाई, यो थाहा छ?
सुरु सुरुमा खुट्टाहरू कटकट खायो, अनि त्यसपछि बिस्तारै एउटा खुट्टामा फुल्दै फुल्दै गयो। फुल्दै फुल्दै गएपछि अनि जचाउन शिविर गयो। शिविर गइसकेपछि शिविरमा एक दुई दिनपछि रिपोर्ट आयो, अनि शिविरबाट भक्तपुर रिफर गर्यो।
पढ्दै थियौ? कति कक्षामा?
म अहिले 11मा पढ्दैछु।
हो, घरमा को को छ?
घरमा मम्मी बुवा हुनुहुन्छ।
के गर्नुहुन्छ मम्मी बुवा?
मम्मी बुवा खेती किसान हुनुहुन्छ।
अनि तिमीलाई के भयो भन्नुभएको छ डाक्टर साहबले, केही थाहा छ तिमीलाई?
डाक्टर साहबले बोन क्यान्सर भन्नुभएको छ।
बोन क्यान्सर भन्नुभएको छ? कति दिन भयो तिमी यहाँ सुतेको?
म यहाँ सुतेको त 3 दिन भयो, आएको चाहिँ 4-5 महिना भइसक्यो।
4-5 महिनादेखि हस्पिटलमै छौ है?
हजुर।
अनि खर्च पर्च घरबाट भ्याउँछ त तिम्रो? कतिको खर्च लाग्यो?
खर्च त अहिले धेरै नै लागिसक्यो घरबाट त, अस्ति अस्ति ऋण खोजेर पठाइदिनु भएको थियो, अब त त्यो पनि उपाय छैन।
के कति खर्च लाग्छ भन्नुभएको छ डाक्टर साहबले?
डाक्टर साहबले 10-12 लाख लाग्छ भन्नुभएको छ।
10-12 लाख है?
भूकम्पले घरहरू पनि लड्यो, अनि हाम्रो अब घरमा ल्याएको पैसा पनि 4-5 लाख ऋणमा ल्याएको छ। अब त त्यो पनि उपाय छैन, ऋण अब त ऋण ल्याउने पनि ऋण ल्याउन पनि सकिँदैन र मान्छेले दिँदा पनि दिँदैन। अब त गरिब मान्छे घरमा भूकम्पले घरहरू पनि भत्क्यो, मम्मी बुवाहरू बारीको टहरामा बसिरहनु भएको छ। यही बेडमा अहिले किमो लाउन पैसा नभएर यसरी किमो पनि लाउन पाएको छैन, बसिरहेको हो। अब पैसाको अब आर्थिक स्थितिको एकदम कमजोर भएको हुनाले पूर्ण रूपमा उपचार हुन सकेको छैन। अहिलेसम्म मलाई 5वटा किमो लगाइसक्यो र अब किमो लाउने पैसा पनि छैन र यहाँहरूको सानो सहयोगले मैले बाहिरी संसार देख्न सक्छु।
डाक्टर साहब, यो सुदीप थापाको उपचार हुन्छ?
सुदीप थापालाई भएको रोगलाई हामीले ओस्टियोसार्कोमा भन्छौँ। ओस्टियोसार्कोमा भनेको बोनको क्यान्सर हो। बोनको क्यान्सर का उपचारका जुन विधिहरू छन्, आजभोलि 21औँ शताब्दीमा धेरै राम्रा उपचारका विधिहरू छन्, जसबाट एउटा स्ट्यान्डर्ड पद्धतिबाट उपचार गर्ने हो भने जहिले पनि 60-65% बिरामीहरू सधैँको लागि ठिक हुने हो।
उहाँको अपरेसन हुने भएको छ, कहिले हुने भएको छ अपरेसन?
यस्तो छ, बोन क्यान्सरमा ओस्टियोसार्कोमामा पहिला हामीले किमोथेरापीबाट उपचार गर्छौँ। झन्डै 3-3.5 महिना किमोथेरापी चल्छ। 3.5 महिनापछि हामीले फेरि एमआरआई स्क्यान गरेर हेर्छौँ, जुन ठाउँमा ट्युमर थिए त्यो ठाउँमा ट्युमर कति हरायो, कति पर्सेन्ट बाँकी छ ट्युमर। त्यो स्क्यानको इमेज हेरेर हाम्रा क्यान्सरका डाक्टरहरू जो सर्जरिकल डाक्टरहरू छन् उहाँहरूले डिसाइड गर्नुहुन्छ सर्जरी कति ठुलो होला, कति एक्सटेन्सिभ होला र लिम्बलाई बचाउन सकिएला नसकिएला।
डाक्टर साहब, उहाँको मोटामोटी खर्च चाहिँ कति लाग्ला?
अब यस्तो छ, यसमा के छ भन्दा अपरेसन गर्नुभन्दा अगाडि हामीले किमोथेरापी दिन्छौँ, फेरि अपरेसन गर्छौँ र अपरेसन पछि पनि किमोथेरापी चल्छ। यो झन्डै 9 देखि 10 महिनासम्म उपचार चल्ने हो। भनेपछि 9 देखि 10 महिनासम्म उपचार गर्दा किमोथेरापी र सर्जरी गर्दै झन्डै 8-9 लाख रुपियाँको खर्च हुन सक्छ।
भनेपछि 8-9 लाख खर्च गरेपछि जस बिरामी चाहिँ तपाईँले भने जस्तै 60%सम्म।
आजभोलिको टाइममा 21औँ शताब्दीमा राम्रो तरिकाले उपचार गर्यो, राम्रो सर्जरी भए र उपचारका जुन विधि विधान छन् त्यो अनुसार उपचार कम्प्लिट गर्न सकियो भने 60-65 जना मान्छे सधैँको लागि ओस्टियोसार्कोमाबाट मान्छे बाँच्ने।